Hey guys, welcome back to our YouTube channel. I am Krishna and you're watching our YouTube channel Vacancy Announcement 2M। साथीहरु, एनएमबी लघुवित्त वित्तीय संस्था लिमिटेडले धेरै सङ्ख्यामा जब भेकेन्सी खुलाएको छ, जसमा हजुर थोरै पढ्नुभएको छ अनि कुनै प्रकारको एक्सपिरियन्स छैन भने पनि अप्लाई गरेर एउटा राम्रो जब पाउन सक्नुहुन्छ। सो भिडियो अन्तिमसम्म हेर्नुहोला अनि मात्र सबै कुरा राम्ररी बुझ्न सक्नुहुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ भनेको छ कर्मचारी आवश्यकता सम्बन्धी सूचना रहेको छ यो, र यसको प्रकाशित मिति 2081 11 को महिना 5 गते रहेछ। र यसको डिस्क्रिप्सनहरू हजुरले पढ्न सक्नुहुन्छ। नेपाल राष्ट्र ब्याङ्कबाट घबरको इजाजत प्राप्त एउटा वित्तीय संस्था हो हैन। र यसको शाखा कार्यालयहरू लगभग देशैभरि 7वटै प्रदेशमा छ हैन। यो एउटा राष्ट्रिय स्तरको लघुवित्त संस्था हो र यसमा हजुरले फर्म चाहिँ 2072 1 महिना 19 गतेसम्म भर्न सक्नुहुन्छ र फर्म भर्ने वेबसाइटहरू पनि सबै दिएको छ। हजुर लघुवित्तको वेबसाइटमा गएर त्यहाँबाट अनलाइन फर्म भर्न सक्नुहुन्छ। अब यहाँ भ्याकेन्सीहरू हेर्न सक्नुहुन्छ। फर्स्टमा रहेको छ विभागीय प्रमुख लेखा तथा वित्त विभाग, आन्तरिक लेखा परीक्षण विभाग, अधिकृत एकजना माग गरेको छ र प्रकार भनेको थायी भनेको छ है। स्थायी नियुक्ति हुनेछ यसमा हजुर फर्म भरेर सिलेक्ट हुनुभयो भने। र यसमा फर्म भर्नको लागि कम्तीमा हजुरले मान्यता प्राप्त विश्वविद्यालयबाट सिए वा सेमी चार्टेड अकाउन्टेन्ट गर्नुभएको छ भने या ब्याचलर हैन म्यानेजमेन्ट लिएर हजुर ब्याचलर डिग्री कम्प्लिट गर्नुभएको छ भने हजुरले यसमा फर्म भर्न सक्नुहुन्छ। साथै 2 वर्षको कार्यानुभव पनि चाहिन्छ। यस्तै अर्को पोस्ट रहेको छ सूचना प्रविधि सहायक सुपरभाइजर सहायक केहीमा माग गरेको छ र यसमा पनि हजुरले जब पाउनुभयो भने स्थायी नियुक्ति पाउनुहुनेछ है। र सुपरभाइजरको लागि चाहिँ मिनिमम हजुरले ब्याचलर डिग्री कम्प्लिट गरेर 3 वर्षको कार्यानुभव चाहिन्छ र सहायकमा +2 कम्प्लिट गरेर 1 वर्षको कार्यानुभव छ भने हजुरले फर्म भर्न सक्नुहुन्छ। यस्तै अर्को छ शाखा कार्यालयहरूको लागि हैन, जुन 7वटै प्रदेशमा यसको शाखा कार्यालयहरू रहेको छ। सहायक प्रशिक्षार्थी पोस्टको लागि केहीमा माग गरेको छ र यसमा हजुर +2 कम्प्लिट गरेर कुनै प्रकारको अनुभव छैन भने पनि यसमा हजुरले फर्म भर्न सक्नुहुन्छ है। यसमा अनुभव चाहिँदैन र हजुरसँग चाहिँ लाइसेन्सहरू छ वा कम्प्युटर चलाउन आउँछ भने हजुर अलिकति बढी प्रायोरिटी पाउनुहुनेछ। योभन्दा पहिला यो जुन पोहोर सालको भ्याकेन्सीमा चाहिँ जो मान्छेहरूको चाहिँ लाइसेन्स थिएन उहाँहरूलाई पनि सिलेक्ट गरेको थियो चाहिँ है। सो हजुरसँग लाइसेन्सहरू छैन भने पनि अब सिलेक्ट होला कि नहोला भनेर नसोच्दा हुन्छ। हजुर ढुक्क भएर यसमा फर्म भर्नुहोस्। र लघुवित्तहरूमा है, लघुवित्तहरूमा लगभग सबभन्दा बढी स्यालेरी दिने संस्था हो यो। हजुर अरू अरू लघुवित्तमा या मानव त्यो प्राइभेट ब्याङ्कहरूमा हजुर ट्रेनी असिस्टेन्टमा नाम निकाल्नुभयो भने त्यसको स्यालेरी जम्मा 23,000देखि 25,000को हुन्छ र यो सानो एउटा लघुवित्त संस्थामा हजुर नाम निकाल्नुभयो भने पनि यहाँनिर हेर्नुहोस् स्यालेरी भनेको 25,080 तोकेको छ है। र एक्स्ट्रा हजुर यसको सेवा सुविधाहरू पनि हुन्छ जुन टोटल गरेर मजाले 27-28 हजार पर मन्थ र त्यो एक्स्ट्रा जुन बोनसहरू हुन्छ त्यो पनि पाइ नै हाल्नुहुन्छ। एक वर्षमा कति मन्थको बोनसहरू हुन्छ त्यो सबै संस्थाको नियमअनुसार हुन्छ। र यसमा हजुरले हैन पेस भनेको चाहिँ हजुर 18 वर्ष पुरा भई 35 वर्षको ननाएको हुनुपर्छ र महिलाको लागि चाहिँ 40 वर्ष ननाएको हुनुपर्छ भनेर भनेछ। अधिकृत श्रेणीको लागि 21 वर्षदेखि 40 वर्षसम्म चाहिँ फर्म भर्न मिल्यो। र यसको कार्यक्षेत्र भनेको हजुरको घर चाहिँ जुन हैन जुन प्रदेशमा हजुर अहिले हाल बसिराख्नु भएको छ त्यहाँबाट नजिकको ब्रान्चेसमा चाहिँ हजुरको पोस्टिङ हुनेछ। सो त्यसको लोकेसनको पनि ऊ भएन हैन, जुन प्रदेशमा हजुर बसिराख्नु भएको छ, जुन प्रदेशमा हजुरको घर छ उता साइडमा चाहिँ हजुर ब्रान्च चुज गर्न मिल्छ या त्यसै अनुसार त्यहाँको कर्मचारीहरूले चाहिँ हजुरको पोस्टिङ गरिदिनेछ। एकदमै राम्रो छ। हजुर चाहिँ फर्म भर्दा चाहिँ लोकसेवा जस्तो एउटा राम्रो खालको हैन लाइफ सेटल्ड हुने चाहिँ जब छ यो भनेर बुझ्दा हुन्छ। र यसमा हजुर मजाले यसमा फर्म भर्नुहोस् र इक्जामहरू रिटेन हुन्छ र इन्टरभ्यू हुन्छ, दुईटा इक्जाम हुन्छ। र यसको सिलेबसहरू पनि छ, हजुर अब म्यासेज गर्न सक्नुहुन्छ। हामी सिलेबस र यसको अनलाइन क्लासेसहरू लिन चाहनुहुन्छ भने अनलाइन क्लासेसहरू पनि हामी दिन्छौँ हैन। र फर्म भर्न गाह्रो भइरहेछ भने अनलाइन यो वाट्सएपमा हामीलाई मेसेज गर्नुहोस्, हामी हजुरको लागि फर्म पनि भरिदिन्छौँ र साथै सिलेबस, रिटन इक्जाम कसरी तयारी गर्ने हैन, क्लासेसहरू पनि हामी अनलाइन क्लासेसहरू पनि सञ्चालन गर्ने गर्छौँ। सो हजुर मजाले हामीलाई कन्ट्याक्ट गर्नुहोस्, बाँकी सबै गाइडहरू हामी गरिदिन्छौँ है। ओके साथीहरू, आजको भिडियोमा यति नै। एउटा सानो लाइक गरेर हामीलाई सपोर्ट गरिदिनु होला। साथै यस्तै लेटेस्ट भ्याकेन्सीको भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। भेटौँ अर्को भिडियोमा। जय नेपाल।
के तपाईहरू assignment, thesis, SOP, LOR, motivation letter वा रिसर्च पेपर लेख्न सहयोग खोज्दै हुनुहुन्छ? यदि खोज्दै हुनुहुन्छ भने अब चिन्ता नगर्नुहोस्। ब्याचलर, मास्टर र पीएचडी तथा सम्पूर्ण लेभलका जुनसुकै विषयको final year project, report, thesis, असाइनमेन्टका साथसाथै SOP, LOR, motivation letter, research paper लेख्नु परेमा हामीहरूलाई सम्झनुहोस्।